फ्याक्ट्रीको आज उद्घाटन समारोहमा रिबन काट्ने कार्यक्रम भइरहेको छ। र यहाँ भिडियोमा राम्रोसँग देखिएको छैन भने अहिले तपाईँहरूले भित्र रिबन काटेर छिरिसक्नु भएको छ। र अब लगभग अतिथिज्यूहरू पनि
सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना देख्नु ठुलो कुरो होइन, सपनालाई साकार बनाउनका लागि, सफलतामा परिणत गर्नका लागि हामीले सङ्कल्प लिन जरुरी छ, अठोट गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी छ। को भिजनमा निर्मित बेसार माया धराने उद्योग भवन नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। भवन निर्माण समितिमा अध्यक्ष श्री रामप्रसाद राई, सिपुङखा, सचिव श्री ओम कुमार राई, कोषाध्यक्ष श्री ध्रुव कुमार।
बाहिरबाट आउने पाहुनाले हामीले प्याकिङ गरेर दिनुपर्छ भनेर नीति तयार गरेर त्यो उत्पादन भयो। नगरेको होइन, नीति नबनाएको होइन, यो मैले तपाईँको क्रमागत कुराहरू गरेँ। अब अहिले 2079मा पुनः निर्वाचन हो। निर्वाचन हुँदा धरानको नेतृत्व सम्हाल्न धराने जनताले।
के चाहिँ
हेलो, स्वागत छ हजुरहरूलाई मदन अन्तिम भ्लगमा।
राम्रो
र अहिले हामी चाहिँ दिपेश भाइ र म बेसार फ्याक्ट्री उद्घाटन कार्यक्रममा जाँदैछौँ। र अहिले हामी विष्णु पादुकाको सर्दो खोलाको पुलमा पुगिसकेको छौँ। र अहिले यहाँ खोलादेखि सट्ट उता एउटा सानो गाउँ भेटिन्छ र गाउँदेखि हामी उकालो लाग्छौँ। र लगभग लगभग हामीलाई यहाँदेखि 15 देखि 20 मिनट जति लाग्न सक्छ। र यहाँनिर हाम्रो दाईहरू हुनुहुँदो रहेछ उता निस्किनुभएको। र हामी यो एउटा सानो बस्ती छ, खोलापारीको बस्ती। र खोलापारीको बस्तीलाई चाहिँ हामीले क्रस गरेर जानुपर्ने हुन्छ।
दाइसँग बोल्दैन पुरा पुरा लाइभ बोल्दैछ दाइ।
हामी कहिलेकाहीँ बिहान बेलुका यतातिर मर्निङ वाकहरू गर्न पनि आउँथ्यौँ, मर्निङ वाक इभिनिङ वाकहरू गर्न आउँथ्यौँ।
सेम ल्यान्डिङ कोसँग यो दाइसँग बोलेको र कोही कोही कोसँग किन त्यो मेन्सन गरेको
र यहाँदेखि अलिकति कच्ची बाटो छ, यहाँदेखि अलिकति माथि चाहिँ एकदम पिच बाटो छ, उकालो छ।
है।
र हामी उकालोमा सर दिपेश भाइ र म निस्किँदैछौँ, उद्घाटन समारोहमा पुग्नुपर्ने छ। र अब यहाँदेखि फेरि हामी अलिकति माथि पुग्दै गर्दाखेरि सट्ट त्यहाँनिर हाम्रो एकजना दिदीहरूको युएनमी भन्ने हुन्छ, त्यो एउटा विषय छ, त्यहाँनिर हामी झर्दाखेरि पस्छौँ। र अहिले चाहिँ हामी सरासर निस्किन्छौँ उकालो। र उकालो निस्किसकेपछि हामी यहाँ कटिसकेपछि दुई तिनवटा टर्निङ पश्चात अलिकति कच्ची बाटो सुरु हुन्छ। त्यसपछि हामी भन्ज्याङ पुग्छौँ। हो, युएनमी भनेको यही नै हो, एकदम चिसो हावा छ। यहाँनिर अर्ग्यानिक कुराहरू खानेकुराहरू पाइन्छ। र यहाँदेखि हामी उकालो सर लाग्छौँ। र पिच बाटो सकिसके पश्चात हामी अहिले कच्ची बाटोमा आइपुगेको छौँ। यो कच्ची बाटो लगभग लगभग 1 देखि 2 किलोमिटर रहेको छ। र यो कच्ची बाटो हुँदै हुँदै हामी भन्ज्याङमा पुग्छौँ। यो भन्ज्याङमा एउटा सानो बजार छ, यहाँनिर प्रहरी बिटहरू पनि छन् र यहाँनिर एउटा बस्ती छ, ठुल्ठुला घरहरू छन्। र यहाँ भन्ज्याङमा हामी अलिकति टाढा गइसकेपछि हामी यहाँनिर बिसाउन सकिन्छ। यहाँनिर मेयर साहब पनि हुनुहुन्छ, यहाँ पछाडिपट्टिको गाडीमा हुनुहुन्छ। र अहिले यहाँनिर हाम्रो श्रमदाता लगायत मिडियाकर्मी साथीहरू यहाँनिर पर्खिरहेछ। अनि अलिकति कच्ची बाटो भएको हुनाले गर्दाखेरि चाहिँ एकदम क्यामेरा हल्लिराखेको छ है। सट्ट अब हामी यता पछाडि हो, त्यो घरमा चाहिँ हाम्रो मेयर साम्पाङ छ। र हामी ओह्रालो लाग्छौँ, यहाँदेखि ओह्रालो सर ओह्रालो लागिसकिसके पश्चात पारिपट्टि चाहिँ बेसार फ्याक्ट्री हो। र यहाँदेखि ओह्रालो झरिसकेपछि हामी खोलामा पुग्छौँ।
बाफ्रे बाफ्रे मान्छे
तपाईँले देख्न सक्नुहुन्छ टपक्कै।
भन्ज्याङदेखि ओह्रालो लागिसकेका छौँ। गाडीको त भिडभाड, मान्छेको भिडभाड देखिरहेछ। अनि यो अर्को कुरो नि भाइ, यो ओह्रालोमा आफै निप्छ क्या।
पिकअप खिचिहाल्दो रहेछ स्पिड
हिजो विपिनलाई बोक्दै थिएँ स्विमिङदेखि आउँदाखेरि नि, अनि ओह्रालोमा नि एक्सिलेटर दबाउनु भनेको राति त नत्र लाइट अफ भइहाल्छ।
यो बढाउनु पर्छ, स्पिड बढाउनु पर्छ कि त्यो बढाउनु पर्छ, भइहाल्छ।
ए अस्ति अनि एकचोटि अनि कार्पेटरदेखि तेल पास नभएर नि भाइ यहाँ साइडमा रोक्नु नि।
पुरै टिपेर पानी त रहेन त अहिले त।
पानी छैन नि। सुतीमा थिएन सुती।
ए पानी त पुरै सुक्ने सर पो त नि।
पुरै खोला बगर छ यहाँ, कमिलाले पनि तर्छ।
पुरै काम
अस्ति स्विमिङ खेलेको यता हो भाइहरू। ऊ अझै खेल्दो रहेछ नि त बुच्चीहरू। बुच्चीहरू पनि ठुलो पनि भरे भयो भने हामी गएको छ।
राम्रो एउटा मुद्दा त छ होला राम्रो।
अहिले यो कोका आएको बगरे भाइ
यता मान्छेहरू आएको रहेन त।
साम्बाङहरू भर आउँदैछ त, त्यही होला। कालो स्कर्पियोमा पुरै स्कर्टिङ हुँदै आउँदैछ साथीहरू।
कसको गाडी हो?
साम्बाङले खायो हौ
यहाँ स्विमिङ पुल बनाउनु लागेको छ होला।
यो होला नि, पैसा तिरेर कि फेरि भाइ।
होला।
तर भाइ नेपालको स्विमिङ पुलहरू अब्बर फोहोरका।
पानी सफा भन्दा ठिकै हुन्छ कि
एकदम त्यो केमिकल फेरि हाल्दैन नि त भाइ।
हो र।
अनि पानी प्युरिफायर गर्नु त केमिकल हाल्नुपर्छ नि त।
यहाँ त पानी निकास मात्रै गरिदिन्छ होला।
अन्त
यता कल्त्रै होइन।
आयो
आमा गाडी घोडा त थुप्रै पो रहेछ त।
पैसा माग्ने फोन पैसा तिर्दा तिर्दा आइपुग्यो।
ए आउँछ नै एउटा
उद्घाटन समारोहमा हामी ठ्याक्कै माया पुग्यौँ। हस् हस्, म झरेँ ल भाइ। अहिले भर्खर हामी माया धराने बेसार फ्याक्ट्रीमा आइपुगिसकेका छौँ र right now here Mister Ajay Uday Rai अनि here Dipesh Isara. अहिले ट्याक्कै हाम्रो एकदम भिडभाड छ अनि भिडभाडमा यता आइपुगिसक्नुभयो।
मेरो सम्मानको पर्खाइमा छौँ हामी।
अहो नमस्कार अङ्कल, नमस्कार, आइपुग्नुभयो है। तेरिका सबै मेरा इष्टमित्रहरू चाहिँ अङ्कलहरू आउनुभएछ।
भर्खरै सेफ ल्यान्डिङ गर्नुभएको छ यहाँ।
हजुर सेफ ल्यान्डिङ भइसक्नु छ हाम्रो आन्टीहरू।
सेफ ल्यान्डिङ गरेर।
सलाम जय सलाम छ सबै। अनि यस्तो डेन्जर तरिकाले र हाम्रो मेयर साहबको सेफ ल्यान्डिङ भयो यहाँ है। आइपुग्नु
भाइलै बिचमा छ त हौ।
दिइहाल्नु पऱ्यो नि त होइन।
आदरणीय
धरानदेखिको धरान बिचको विष्णु पादुकासम्म
हाम्रो महाप्रमुख आइसक्नु भएको छ।
आइसकेका छौँ र यहाँनिर सेफ ल्यान्डिङ भइसक्यौँ हामी सबैजना।
तालीले स्वागतमा दिनुहुनको लागि म सम्पूर्ण उपस्थितिलाई
ताली है ताली।
अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि बेसार उद्योग सञ्चालक समितिका साथीहरूलाई एकपल्ट यो अगाडि रोमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण बेसार उद्योग सञ्चालक समितिका सदस्यज्यूहरू यो रोमा एकपल्ट आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित सम्पूर्ण हामीलाई माया गरेर, धरानलाई माया गरेर, धराने बेसारलाई माया गरेर यहाँसम्म उपस्थित हुने तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू,
यो टन्टलापुर घाममा पनि हामीलाई माया गरेर उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सञ्चालक समितिका साथीहरू आफ्नो आफ्नो डिपार्ट छुटाएका छौँ, काम विभाजन गरेका छौँ। त्यो काम विभाजन यहाँहरूले आफ्नो काम सफलतापूर्वक निर्वाह गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र
र अहिले उपस्थित हुनुहुने सबैजनालाई यति धेरै, यति धेरै ए केटाहरू पनि यहाँ रहेछ।
हाम्रो त दिनको दिन भेटिँदैछ, के भएको त?
अनि दाजुभाइ नभेटेर हुन्छ?
अब म
त्यस्तो कुरा नगर न, ठिक छ,
कार्यक्रमलाई ढिलो
आज त विशेष दिन
नगर न कान्छा यार,
नगरिकन सुरु गर्न लागिरहेको छु।
होइन, मान्छेले जसले पनि भारी बोकेकै हुन्छ अरे, गरिबले पछाडि बोक्छ अरे, धनीले अगाडि बोक्छ अरे, के हो त यो?
धरान उपमहानगरपालिका वडा नम्बर 20 यो कोका स्थित माया धराने
गरिबलाई नहेप न यसरी,
गरिब हामी त खोइ हेरौँ न,
बेसार उद्योग उद्घाटन तथा
गरिबलाई यसरी हेप्ने बिसन्ने। अरे राजुजी
हस्तान्तरण
देख्दैछु के गरिब।
के त यता हाई गरौँ न अनि।
सम्मान कार्यक्रममा उपस्थित भइदिनुहुने तमाम महानुभावहरूलाई म बेसार उद्योग सञ्चालक समिति
नमस्कार। ल यता हाम्रो राजु के राई, यता यसरी तपाईँ आउनु। सबै राजु के राई, हामी अहिले बेसार फ्याक्ट्री बेसार किन्न आएको छौँ है।
सचिव तथा यो भवन निर्माण उपभोक्ता समितिका सचिव ओम सुब्बा राईको न्यानो अभिवादन यहाँहरूलाई टक्राउन चाहन्छु, स्वीकार्नुहोस्।
तर एक वर्ष पुग्छ होला है? आधा केजी एक वर्ष त कन्फर्म पुग्छ।
जय धरान भन्न चाहन्छु।
आले अलिअलि हुटिङ लगाउँ न।
यो भवन निर्माण गर्नका लागि धरान उपमहानगरपालिकाको ठुलो योगदान रहेको छ। त्यति मात्रै नभएर श्रमदानहरूको पनि यो खोलाको किनारमा तार जाली लगाउँदाखेरि श्रममा अभियान खट्नुहुने अभियानकर्ताहरूको पनि ठुलो भूमिका रहेको छ। हामीलाई गुण लगाउनु भएको छ, यो गुणलाई हामी बिर्सने छैनौँ भन्दै
तल अगाडि जाउँ भाइ, अगाडि जानुपर्छ ल। हाम्रो मैले एकजना दाइलाई देखिरहेको थिएँ यहाँ, कता जानुभएछ?
यो धरान उपमहानगरपालिका वडा नम्बर 20 का वासीहरू अति नै हामी खुसी छौँ र यो खुसीमा यो उद्योग हामीले पाएका छौँ। धरान उपमहानगरपालिकाले हाम्रो मेयर साहबको परिकल्पना, मेयर साहबको सोचका कारण यो क्षेत्रमा हामी उद्योग स्थापना गरेर यो उद्योगलाई बढाउन सफल भएका छौँ। आदरणीय हामीलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरू, सङ्घ संस्थाहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, टिओलका अध्यक्षज्यूहरू, वन समितिका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हामी माझ उपस्थित हुनुहुन्छ र यो 20 नम्बर वडाभरिका कृषक दाजुभाइ दिदीबहिनीहरू पनि हामीलाई आमन्त्रित गरेका छौँ। उहाँहरू पनि उपस्थित हुनुहुन्छ। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया धराने बेसार उद्योग भवन हस्तान्तरण तथा उद्घाटन कार्यक्रमका सभापतित्व गरिदिनु हुनका लागि माया धराने बेसार उद्योग सञ्चालक समितिका अध्यक्ष श्री प्रसाद राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा अगाडि बढ्न चाहन्छु। यस कार्यक्रमका विशिष्ट अतिथि धरान उपमहानगरपालिका उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि धरान उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विषय वडाका वडा अध्यक्ष नरेश युवारामज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्ष मोहन प्रसाद राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथि आसन ग्रहणकै क्रममा प्रधानाध्यापक सुरेन्द्र अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर प्रहरी प्रमुख मेघराज भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र 20 नम्बर वडाका र लग्नुहुनेछ र आजको विशेष दिन हो। आजको विशेष दिन तपाईँहरूको किचनमा माया धराने बेसारलाई रङ्गीन बनाउनु हुनेछ भन्ने म पुनः विश्वास त लिएको छु। त्यसो भएकोले गर्दाखेरि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म हाम्रा अतिथिहरू आजै थुप्रै हुनुहुन्छ, हामीले कतै छुटायौँ होला, छुटायौँ भने म माफ भन्दै यहाँहरूको हाम्रो अतिथिहरूलाई निमन्त्रणा गर्ने कोसिस गर्दै नै छौँ। त्यसो भएकोले गर्दाखेरि त्यसै गरी 18 वडाका कार्यवाहक ज्यूलाई जमुना खत्रीज्यूलाई म यो अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वतन्त्र दिदी बहिनी समूह धरानका अध्यक्ष पार्वती राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पिता हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो भवन उद्घाटन चाहिँ नि माथिको गेटमा रहेकोले गर्दाखेरि त्यो उद्घाटन गरी रामप्रसादज्यूलाई मेयर साहबलाई चाहिँ नि चाबी हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यो भवन हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदाखेरि यो भवन हस्तान्तरण मात्रै हो, यहाँहरू यही बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एकछिन ल, एकछिन।
प्रिय जनप्रतिनिधिहरू पनि सबैजना उपस्थित हुनुहुन्छ आज।
ल्यामा
म चाहिँ पछाडि पछाडि छु, उहाँहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ।
गुटङ टङ टङ टङ। यो चाहिँ भवन हस्तान्तरण हुन गइरहेको छ र भवन हस्तान्तरण चाहिँ रामप्रसाद राईको हातबाट हाम्रो आमामामा हेर्नु त यस्तो डेन्जर हो।
धरान उपमहानगरपालिकाका हर्कराज राई हर्क साम्पाङको भिजनमा निर्मित बेसार माया धराने उद्योग भवन नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। भवन निर्माण समितिमा अध्यक्ष श्री रामप्रसाद राई, सिक्तुङखा, सचिव श्री ओम कुमार राई, कोषाध्यक्ष श्री भीमकुमारी तामाङ, सदस्यहरू श्री गोविन्द तामाङ, श्री मनिता सुब्बा, श्री राजकुमार तामाङ, श्री सुमित्रा राई, श्री जितबहादुर तामाङ, श्री भीम पुलुङ, श्री रोहित राज राई, श्री दिलमाया राई र अनुगमन समितिमा संयोजक 20 नम्बर वडाका अध्यक्ष श्री पदमबहादुर लिम्बू र सदस्यहरू श्री पञ्चमी राई, श्री दत्त कुमार लिम्बू र श्री सुरेन लिम्बू, प्राविधिक कमल राई भनेर भनेको छ है। ल सबैले ताली बजाउनु।
यो हो नि त दामी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नगरपितालाई। र अब म
फेरि अब रिबन काटेर हेर्नु सुरुवात
यो भवन चाहिँ कति लागत
त्यस्तै छ है आजको।
पैसा आयो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
उतादेखि अझै आउँदै हुन्छ र अहिले ट्याक्कै यहाँ हस्तान्तरण भइरहेको छ। आमामामा, यो रह नि त तरिका त।
फेरि यिनीहरू ठोकिन्छ हौ।
यो बाँस बोकेर आउनु पर्छ क्या।
यसमा बाँधौँ न मेरो पनि यहाँ।
ओइ ओइ,
के कैँची हो?
यो एउटा भाटामा बाँड्नु पाए पनि हुन्थ्यो मेरो मोबाइल।
गुटुङ पुरै फेरि ढिलो हराइदियो त्यहाँ अलिक।
They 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 they.
अरूलाई चाहिँ नलगेको अनि
मेरो हात थाकिसक्यो।
साथीहरू, माया धराने बेसार उद्योग सञ्चालनलाई मिडियाकर्मीको उपस्थिति हेर्नुहोस् है साथीहरू।
यो रिबन काट्ने काम भइरहेछ।
के हो त? ल, आज गणतन्त्रको पहिलो स्थापना हुँदाखेरिको एउटा दृश्य हो।
ले
आउनुहोस्, पक्रौँ न, तपाईँ पनि आउनुहोस्। 15 अध्यक्षज्यू, 20को अध्यक्ष। अब
यो चाहिँ अहिले ल अतिथिहरू पनि आउनुपर्ने भयो अरे।
अतिथिहरू आउनु पर्यो यता।
ल अहिले चाहिँ यो भवन हस्तान्तरण कार्यक्रम भइरहेको छ र अहिले यो माया धराने बेसार फ्याक्ट्रीको आज उद्घाटन समारोहमा रिबन काट्ने कार्यक्रम भइरहेको छ। ल यहाँ भिडियोमा राम्रोसँग देखिएको छैन भने अहिले तपाईँहरूले भित्र रिबन काटेर छिरिसक्नु भएको छ र अब लगभग अतिथिज्यूहरू पनि गएर चाहिँ नि आमामा कसम जुत्ता छैन।
ल मिडियाहरू नछिर्दा हुन्छ भित्र अब।
91 91 91 197 100 काट्नुपर्छ, 100 काट्नुपर्छ। यसरी ल ठेलामठेम भेडामभिड छ।
अहिले यो कार्यक्रम चाहिँ धरानलाई नगरपालिकालाई हस्तान्तरण हुँदैछ र नगरपालिकाले पनि माया धराने बेसार उद्योग सञ्चालक समितिलाई हस्तान्तरण भइसकेको छ र माया धराने बेसार उद्योगलाई पनि उद्घाटन भइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
चाहिँ यसरी माया धराने बेसार फ्याक्ट्रीको उद्घाटन भइरहेको छ भने अहिले म मदन हाकिम राई छु र म तपाईँहरूलाई भित्र पनि देखाउन गइरहेको छु सेवारो, हजुर सेवारो। अहिले दिदी हुन्न, दिदीको म पक्रिरहेको छु है। म पनि
भित्र परसम्म जानु नपाई है, भित्र नजानु नपाई, भित्र जानु नपाई,
अहिले भित्र मेयर साहब जानुभएको छ।
र अहिले हामी भित्र छिरिसकेका छौँ। भित्रपट्टिबाट यसरी भइरहेको छ।
जति पनि रिपोर्टर साथीहरू हुनुहुन्छ, कृपया प्लिज बाहिर आइदिनु होला।
यहाँ दुईवटा छ,
हाइजेनिकली यो फ्याक्ट्रीभित्र चाहिँ भित्र जान अनुमति होला कि।
हुन्छ होला।
जति पनि रिपोर्टर साथीहरू भित्र छिर्नु भएको छ, कृपया फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला। हाइजेनिकली अलिकति फ्याक्ट्रीलाई सुइटेबल हुँदैन।
देख्न सक्नुहुन्छ।
कृपया मेयर साहबसँग जति पनि भित्र छिर्नु भएको छ, फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला।
यसरी
जति पनि रिपोर्टर साथीहरू फ्याक्ट्रीभित्र छिर्नु भएको छ, कृपया बाहिर आइदिनु होला। यहाँहरूलाई रिक्वेस्ट।
यसरी चाहिँ नि सट्ट देखाएर भन्नु बन्द गरेको हुन्छ। हामीहरू पनि भवन भइसकेको छ र भित्र छौँ हामी। हाम्रो मुनाजी पनि आइपुग्नु भएको छ यहाँ।
आदरणीय यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो माया धराने बेसार फ्याक्ट्री भवन निर्माणको लागि म धरान उपमहानगरपालिकाबाट 16,50,000 प्राप्त गरी यो भवन निर्माण भएको छ।
ल, we are going back. चिन्नु है मम्मी, आफूले आफूलाई चिन्नु है। भित्रको अवस्था तपाईँलाई देखाइसकेको छु म, भित्रको अवस्था देखाइसकिसकेपछि अहिले हामी
त्यसै गरी उपभोक्ताबाट 2,08,611 रुपियाँ गरी जम्मा 16,50,000 18,58,611 10 पैसा खर्च भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
साठी हामीले देखाइसकेको छौँ भित्रको, र भित्रको सबै मैले देखाइसकेर आइसक्यौँ। भित्रको मैले देखाइसकेर आइसकेको छु। 163ले हेरिदिएर छ अहिले, 163, 1063 पुग्नु पऱ्यो है तपाईँहरू। अब
त्यसै गरी दोस्रो वर्षमा हामीले यो दुईटा संरचना बनाएको थियौँ। त्यो संरचना रहेको छ बेसार सुकाउने र यो भान्साघर र शौचालय रहेको छ। त्यो
धन्यवाद। माया धराने बेसार उद्योग उद्घाटन कार्यक्रमलाई सञ्चालन गरिने आदरणीय सञ्चालकज्यू र अत्यन्तै ऐतिहासिक कार्यक्रम हस्तान्तरण कार्यक्रम का अध्यक्षता गर्नुहुने अध्यक्षज्यू र आकर्षक व्यक्तित्व धरान उपमहानगरपालिकाका गणतान्त्रिक मेयर आदरणीय हर्कराज राईज्यू र यसै गरी डायसमा रहनुभएका वडा अध्यक्षज्यूहरू र सङ्घीय प्रतिनिधि आदरणीय धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यहरू, वडा सदस्यज्यूहरू र अघि उद्घोषकज्यूले लामो समय लिएर धरान स्थितका विभिन्न सङ्घ संस्थाका आदरणीय प्रतिनिधि अभिभावकज्यूहरूलाई आसन ग्रहण गर्नुभएको थियो, तदनुसारका आदरणीय अतिथिज्यूहरू र यो जस्ताको तस्तै ताततातै गणतन्त्रको युग अनुसारको यात्रा क्रममा अत्यन्तै फर्स्ट लाइनमा पहिलो अग्रपङ्क्तिमा रहनुभएका आदरणीय पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यू र भवन निर्माण समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र मायालु बेसार उद्योगका व्यवस्थापन टिम सबै श्रमदाता आदरणीय महानुभावज्यूहरू सम्पूर्णलाई म वडा अध्यक्ष धरान 15को तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन गरेँ। सर्वप्रथम यो धरान उपमहानगरपालिकाको ऐतिहासिक कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। सफलको लागि मेयर साहबले उद्घाटन गरिसक्नु भएको छ र यसलाई जन्मिनु ठुलो कुरो होइन भन्छौँ, तर जन्मिहालिन्छ, कुनै कुराको आवश्यकता खोजिन्छ। जन्मिसकेपछि त्यसलाई व्यवस्थापन गर्न धेरै कठिन पर्छ। हामी यति हर्ष उल्लासका साथ यति जिरोदेखि आजको दिनसम्म धेरै तिता मिठा ओह्राली उकाली पार गर्दै बेसार उद्योगको निमित्त योजना तयार गरेर नीति कार्यक्रम, स्थानीय सरकारले नीति कार्यक्रम तयार गरेर संस्थागत गर्ने क्रममा अगाडि बढ्दै जाँदा आज ऐतिहासिक दिन 2082 साल असार 27 गते यो हामी धरानीको निमित्त मन मस्तिष्कमा मेमोरीमा डायरीमा नोट गर्नुपर्छ। कसैले दिमागमा लाउँछ, दिमागमा होइन, डायरीमा नोट गर्नुपर्छ। यो मानेमा किन ऐतिहासिक भन्यो भने म 2074 सालदेखिको जनप्रतिनिधि, हामी अरू पनि छौँ यहाँ वडा अध्यक्ष। प्रष्टै भन्नुपर्छ, धरानमा 3जना निर्वाचित मेयर प्राप्त गरिरहेको छ धरानमा हामीले, जसमध्ये अहिले आजको प्रमुख आकर्षक व्यक्तित्व 79मा सँगै चुनावमा हामी जनताले मत दिएर हाम्रो अभिभावकको रूपमा नेतृत्व गर्ने नगर प्रमुखज्यू हुनुहुन्छ। मलाई दुःख लाग्छ कि हामी 74मा निर्वाचनमा निर्वाचित भएर धरान उपमहानगरपालिका सञ्चालनमा रहँदाखेरि प्रयत्न विशाल गरिया हो। पहिलो नगर प्रमुख स्वर्गीय तारा सुब्बाले भगिनी सम्बन्ध कायम गरेर रहँदाखेरि इलाम, बुटोल लगायत पोखरा र पछि सिक्किम यी ठाउँहरूलाई यी पालिकाहरूसँग समन्वय गर्ने क्रममा मित्री भगिनी सम्बन्ध कायम गरिरहँदाखेरि त्यहाँका इलामको या धरानमा धरानले मेला, धरानमा चाहिँ एउटा उद्यमी मेला उत्पादन के अरे सञ्चालन गर्दाखेरि धरानको कति पैसा लगेर गयो। तारा सुब्बाले के भन्नुहुन्थ्यो भने धरानमा आउँदाखेरि आउने पाहुनालाई के दिने हौ, केही पनि छैन, के दिनुपर्ने, खै के बनाऊ, माथि पिण्डेश्वरी मन्दिरमा कुरौनी उत्पादन गरेर कुरौनी पोको पारेर बेच्नुपर्छ कि क्या हो भनेर सल्लाह गर्नु। किनभने म त्यतिखेर पनि कार्यवाहक मेयर निकै मलाई पत्याएको नगर प्रमुखको नजिकको मान्छे हुँदा मलाई थाहा छ। अनि गरौँ न त भनेर भन्दा कसरी गर्ने, कुहिन्छ होला त्यो कुरौनी, है लाँदाखेरि मिठो हुन्छ धरानको कुरौनी भन्ने खालको कुरा हो, खोजको विषय हो त्यो। त्यस पछाडि उहाँ एक वर्षमा हामीलाई छोडेर जानुभयो। उपमेयर कार्यवाहक मेयर भएर सञ्चालन गर्दाखेरि उहाँले पनि त्यसरी खोजिरहनुहुन्थ्यो। जब उहाँको पालामा इलामका चाहिँ उत्पादन गरेको चिज धरानमा मेला सञ्चालन गर्दाखेरि इलामले के लिएर आयो भन्दाखेरि इलाममा पाइरहने त्यो ललिपप भन्ने कुराहरू त्यहाँका गाईबाट दुधबाट उत्पादन गरेको चिजहरू ल्याएर आउँदा, शङ्खसभाको रानीहरू लिएर आउँदा धरानको अत्यन्तै धेरै पैसा लिएर गएको छ। धरानको के छ भन्दा केही पनि छैन, त्यत्तिकै कथामा सकियो। त्यो पछाडि 76मा निर्वाचन, पूर्ण निर्वाचन भयो, उपनिर्वाचन। उपनिर्वाचनमा नगर प्रमुख आदरणीय पूर्व नगर प्रमुख तिलक राईजी आउनुभयो। उहाँको पालामा धरानले एउटा के बनायो भन्दा धरानमा कालो बङ्गुरको मासु र 3 पाने रक्सी भनेर नीति कार्यक्रम लगाएर हामीले धरानमा त्यो प्राप्त गर्नुपर्छ, त्यो बाहिरबाट आउने पाहुनाले हामीले प्याकिङ गरेर दिनुपर्छ भनेर नीति तयार गरेर त्यो उत्पादन भयो। नगरेको होइन, नीति नबनाएको होइन, यो मैले तपाईँको क्रमागत कुराहरू गरेँ। अब अहिले 2079मा पुनः निर्वाचन भयो। निर्वाचन हुँदा धरानको नेतृत्व सम्हाल्न धराने जनताले तन मन वचनका साथ अग्रपन्थीबाट आजको प्रमुख अतिथि धरानका बागडोर सम्हाल्नुहुने युवा खर्कराज राईलाई जिम्मा दिँदाखेरि उहाँले आएको हरेकले वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यहरूले, निर्वाचनमा होमिएका निर्वाचित जनप्रतिनिधिहरूले, उपमेयर, मेयर, नगर प्रमुखहरूले, गाविस अध्यक्षहरूले नीति कार्यक्रम लिएर आउनुपर्छ कि भिजन, मिसन भिजन बेगर काम लाग्दैन। त्यसमा उहाँले अघि यहाँ स्वागत मन्तव्यमा समीरजीले भन्नुभयो कि धरानमा उद्योग खोल्ने, बोलेपछि पुग्यो। उहाँले गर्ने कि नगर्ने भन्दा कार्यपालिका बैठकमा बेसार उद्योग उत्पादन गर्नको निम्ति उद्योग खोल्नुपर्छ भनेर ल्याउनु भयो, हामीले पास गर्यौँ। त्यो कहिले हुन्छ भन्दाखेरि 79, 80, 80, 81, 81, 82मा आज पास गरेर 82 सालमा आज उद्घाटन हुँदैछ। त्यसो हुँदा अब धरानमा आएका पाहुनाहरूले यहाँबाट लिएर मात्रै जाने होइन। धरान हिजो जे थियो जे थियो चल्दै थियो, अबको युग अनुसारको यात्रामा धरानका नगर प्रमुख लगायतका धरानका 20 जना वडा अध्यक्ष लगायत उपमेयर, कार्यपालिका सदस्य 30 जनाको टिम र वडा सदस्यहरू, नगरसभा सदस्यसहित 105 जनाको टिमले धरानलाई अब सिक्दै जन्मिन्छ, बिस्तारै हिँड्छ, पल्टिन्छ, लड्छ, ठोकिन्छ, यताउता हुन्छ, घाउ हुन्छ, मलमपट्टि हुँदै निको हुँदै गएर अनि हुर्किन्छ। हुर्किनको निमित्त कति वर्ष लाग्छ भन्दा 5 वर्ष। राज्यले शिक्षा मन्त्रालयले बनाएको नीति 5 वर्ष पछाडि मात्रै सामुदायिक विद्यालयमा नानी जान पाइन्छ, बाँकी बाल विकास केन्द्र र मन्टेसरीमा लगाएर उसलाई पढाउने होइन, स्कुलमा जाने बानी गराउने। 5 वर्षमा आज चौथो वर्षको यात्रा क्रममा धरानमा गर्दा हुँदो रहेछ। आज नगर प्रमुखले नेतृत्व गर्नुभएको हामीले हुन्छ भनिसकेपछि नीति कार्यक्रममा पास भएर जाँदाखेरि आज भएर छैन नि त। आज बेसार प्याकिङमा हिजो फेसबुकमा देखिन्थ्यो, मोबाइलमा, तर आज आँखाले देख्यो। सुशासनको सिद्धान्त अनुसार आज भेटेर हामी किनेर लान्छौँ र घरमा बनाउँछौँ। यो पहिलो तारा सुब्बाको याद आउँछ। मलाई बोल्ने मौका दिनुभयो आज नगर प्रमुखज्यू आयोजक टिमले।
खुसी लाग्यो, किनभने कथन जोडिन्छ, कथा जोडिन्छ। कथा टुप्पामा हुँदैन, तर फेरि कथा पढ्नुपर्छ। त्यो कथा पढ्ने क्रममा मैले भनेको कुरा तपाईँहरूलाई फरक परेछ भने धरान उपमहानगरपालिकाको नीति कार्यक्रम 74-75देखि बनाएको नीतिहरू र हामीले पास गरेको 81-82को नीति हेर्नुहोस्। त्यसो हुँदा कतै हुँदैन कि क्या हो उद्घाटन, कतै बेसार हुँदैन कि क्या हो, कतै माया धराने साबुन पाइँदैन कि क्या हो, कतै खदाहरू पाइँदैन कि। अब क्रमगत छ, हुर्किँदैछ। सानो थियो, ठोक्यो, यता गऱ्यो उता गऱ्यो, गेजङ गुजुङ हुँदै हुँदै आएपछि आज ढ्याक्कै 4 वर्षमा मुठी परेर 4 तयार भयो। अब 5सँग ठ्याक्कै पुग्दाखेरि आज के भयो, झुरुक्कै एक साथका साथ बेसार उत्पादन भयो, भवन हस्तान्तरण भयो मेयर साहबलाई। त्यसो हुँदा अब जन्मियो, आज उद्घाटन गरियो, हामी हर्ष लिएका छौँ, संसारले हेर्छ। नगर प्रमुखज्यू, हामी टिमलाई धन्यवाद। पहिलो त नेतृत्व नगर प्रमुखज्यू हुनुहुन्छ, हाम्रो अभिभावक, टिम सबैलाई हामी धन्यवाद दिनुहुन्छ। तर भन्छ नि, तर भनेपछि हामी जतिको हौसलाका साथ आज यहाँ आएका छौँ, यसलाई त्यत्तिकै माया गरेर लानुपर्छ र धरानमा उत्पादन गरेको यो मायालु धराने बेसार फेरि बन्द हुनु हुँदैन। जस्तै 20 नम्बर वार्डमा एउटा कथा छ, हाडे साबुन बनिएको थियो, हाडे साबुन बिसका आदरणीय पूर्व जनप्रतिनिधि यहाँ हुनुहुन्थ्यो, त्यो हाडे साबुन बनिएको धरानमा पहिलो हाडे साबुन हो। त्यो हाडे साबुन किन चलेन? हर्ष उल्लास जस्तो हाडे साबुन थियो कालो खालको, त्यो साबुन बजार व्यवस्थापन हुन सकेन। तर त्यो युग एकात्मक कालको युग थियो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग, उज्यालो युगमा सबैले यो वा त्यो विभेद नगरिकन यो बेसार हामी किन्छौँ, यो बेसार बाहिरबाट आउन अनिवार्य दिन्छौँ, बिना पैसा दिँदैनौँ, उहाँले पैसा लिन्छौँ र धरानको आइडेन्टिफिकेसन प्रचार गर्ने काम गर्छौँ। यो चाहिँ हामीले लिनुपर्छ। किनभने हामीले दुःख लागेको छ। भानु चोकमा, छाता चोकमा मेला लागिरहँदाखेरि इलामको ललिपप, शङ्खसभाको चाहिँ बुनेको राडीहरू लिएर धरानको पैसा कराकुरुक बोक पाएर झोलामा टन्नै लिएर गएको हामीलाई याद छ। अब धरानमा आएका पाहुनाहरूले इटरी परा धनकुटा साँगुडी गरेर केराबारीका मेयर पनि आउनुपर्छ धरानको बेसार खानलाई। यो बेसार ओखती हो, फेरि यो बेसारमा कुनै शङ्का छैन। बेसारमा अर्ग्यानिक युग छ, अर्ग्यानिक एरिया छ, टक्कै हरिपरि जङ्गल छ, यहाँ कुनै ढाँटढुँट छैन। यो रुखपातको सास प्रश्वास यसको अर्ग्यानिकपनले गर्दा बेसार राम्रो छ, त्यो प्रचार हुन्छ। र यो बेसार खाँदाखेरि अन्य छिमेकी पालिका र अन्य पालिकाको प्रमुखहरू, वडाध्यक्षहरू, जनप्रतिनिधि बिरामीहरू भुक्त हुन्छ। यो चाहिँ प्रचार गर्नुपर्छ। यसरी जानु पर्यो कि किन हामी धरान ढाँट्दैन, धरान ढाँट्दैन, जे बोल्यो त्यो गरिरहेको छ नि त। आज नगर प्रमुखज्यूले हामी टिममा आएको 79का निर्वाचनमा कुन कुन दलका आएको छौँ, कुन कुन कहाँबाट आएको छौँ, कुन पार्टीबाट आएको छौँ, जहाँबाट आए पनि एउटा दुलोबाट आएर धरान उपमहानगरपालिकामा एउटा गाथा छ। हेर्ने दृष्टिकोण सबैको सकारात्मक हुनु पर्यो। राति सपनामा के के देखिन्छ त्यता फर्केर आइदियो भने सबै दिनभरि बिग्रिन्छ। तर सपना खराब देखिए पनि जोरको उठेपछि सकारात्मक सोच चिन्तन गरेर खराब सपना राम्रो सपना टोइलेटमा सम्झेर फ्याँकेपछि सक्छ। त्यो बानी बसाल्यो भने धरानमा के हुन्छ भने साँच्चै नै धरान धरानै छ, धरानमा अर्ग्यानिक चिज पाइन्छ। अब उत्पादन सुरु भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग अनुसारको यात्रामा धरानमा के पाइन्छ, लुट्नु पाइन्छ। खै कालो बङ्गुरको चाहिँ नि प्याकिङ मासु, खै तिन पानी रक्सीबाट खोज्छन् कतै कतै, तर त्यो प्याकिङ हुन सकेन नि। धरान महानगरपालिकाले नीति निर्णय, नीतिगत निर्णय गरेर नीति कार्यक्रम लेखेर तयार गरेको आज कहाँ छ कहाँ छ बिस्तारै थाहा पाइन्छ, बिस्तारै पाइन्छ होला। पाइन्छ कहाँ त भन्दा कालो बङ्गुरको एरिया धरानै हो, तिन पानी धरानमै पाइन्छ, तर प्याकिङ चाहिँ पाइएन होला। आँखा छोक पनि मैले बिर्सेँ, म खान्छु खाँदिनँ, तर बेसार त देखियो नि त अहिले। त्यस कारणले बेसार धरान महानगरपालिका उत्पादन गरेको चिज आज विद्युत उद्घाटन भएको छ, भवन छ। दानवीर मनका धनी जग्गा धनीले दाताले जग्गा पनि दिनुभएको छ। यस्तै यस्तै गरेर यो एरियालाई चाहिँ त्यो ठाउँमा पुगाउनको निमित्त आदरणीय नगर प्रमुख डाइनामिक हुनुहुन्छ, हामी टिमले साथ दिन्छौँ। त्यसलाई सकारात्मक ढङ्गले हेरिदिनु हुन म सबै आदरणीय महानुभावज्यू, पत्रकार, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई सकारात्मक ढङ्गले सुझाव दिनु होला, सकारात्मक ढङ्गले हेरिदिनु होला भन्ने कुरा राख्दै मलाई यो अवसर दिनुभयो। मलाई कहिले त्यहाँ 20 नम्बरमा बेसार किन्नु पाइन्छ, फोटो त यसो मेन यो फेसबुकमा हेरेको थिएँ, आज किनेर लाँदैछु। मलाई घरबाट के भने बेसार ल्याउनु है, बेसार ल्याउनु, म पानी परे पनि बेसार लिएर जाँदैछु। सबैले बेसार लानु पऱ्यो, पकाउनु पऱ्यो, आत्मनिर्भर हो, परनिर्भर होइन। अहिले हामी आत्मनिर्भर बन्नु पऱ्यो। त्यसो हुँदा जति आएका छौँ नआएकोले पनि हेरेर सुनेर यो धरानको आइडेन्टिटी हो, धरानमा चाहिने चिज उत्पादन भएको छ। अब खोजी खोजी किन्नुपर्छ, हामीले इटलीलाई दिनुपर्छ, त्यहाँ दिनुपर्छ। तर उत्पादनमा कम भयो भनेर भन्ने होइन। त्यसलाई नगर प्रमुखज्यू हामीले नेतृत्व गरिरहँदाखेरि हाम्रो कार्यकालभित्र गर्नेछौँ र यसलाई पृष्ठपोषण गर्नको निमित्त सबैको काम कर्तव्य अधिकार हो भन्ने कुरा राख्दै मलाई अवसर दिनुभएकोमा आदरणीय आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय धरान।
लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक ओम कुमार राईज्यू। त्यसै गरी आज माया धराने उद्योग बेसार उद्योगको उद्घाटन समारोहका अध्यक्षज्यू लगायत भवन उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी आज यो भवन र बेसार समुद्घाटनका प्रमुख अतिथि हर्कराज राईज्यू लगायत हाम्रा धरान उपमहानगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण वडाध्यक्षज्यू, वडा सदस्यज्यू, धरान उपमहानगरपालिकाका कर्मचारीज्यूहरू, मिडियाकर्मी लगायत 20 नम्बर वडाबाट आफ्नो केही कृषि व्यवसायमा आफ्नो केही चाहिँ के अरे भोलिको दिनमा आशा र भरोसा हुन्छ कि भन्ने आशय बोकेर यहाँ उपस्थित हुनुहुने कृषक महानुभावहरू, यहाँ धेरै कुराहरू आइसकेको छ। यो तपाईँको एउटा नगरपालिकाले कार्यपालिकामा मेयर साहबले आफ्नो कुराहरू राख्दै कार्यपालिकाको बोर्ड मिटिङबाट पास भइकन अगाडि बढिसकेपछि हामीले यहाँनिर एउटा चर्चै आएको यो जग्गाको सम्बन्धमा 20 नम्बर वडाका वडाको तर्फबाट गरेका थियौँ, ताकि त्यो चाहिँ के अरे यहाँ हाम्रा सुरेन्द्र लिम्बू दाजुभाइलाई चाहिँ के अरे म अहिले पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हाम्रो कुरालाई सरसर रूपमा स्वीकार गरिदिनु भयो। त्यसले गर्दाखेरि यो चाहिँ के अरे भवन निर्माणको लागि अगाडि बढाउन सहज भएको थियो। र म धेरै कुरा पनि भन्न चाहन्न, धेरै साथीहरूले आफ्नो आफ्नो कुरा राख्नुहुन्छ होला, तथापि पनि यो मैले बुझेको देखेको कुराहरू चाहिँ के पनि भन्न चाहन्छु भने यो बेसार भन्ने कुरो यो यहाँनिर 20 नम्बर वार्डमा सबै ठाउँमा उत्पादन नभए पनि केही ठाउँमा उत्पादन हुन्छ। यसलाई चाहिँ धरान नगरपालिका, हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले यो ठाउँको कृषकहरूलाई बिउहरू, प्रशस्त मलहरूको चाहिँ के अनुदान वितरण कार्यक्रमहरू चाहिँ राख्नुपर्छ जस्तो मलाई लागेको छ र आगामी दिनमा त्यो कार्य पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु। र कृषकहरूले बढीमा बढी उत्पादन बेसारमा उत्पादन गर्यो भने त्यो बेसार को चाहिँ के अरे भोलि गएर त्यो पाउडरमा पनि अलिकति केही सहुलियत गरेर कृषकहरूले बेच्न सक्ने अवस्था आउँछ, ताकि त्यसले चाहिँ धेरै बिक्रीमा चाहिँ धेरै बजार लिन सक्छ। त्यसले गर्दाखेरि अहिले यो बेसार को स्थिति चाहिँ बजारमा के हुन्छ भन्दाखेरि तपाईँको कुनै बेला धेरै सस्तो भएर तल पनि डाउन भएर झर्छ, ताकि 60 80 रुपियाँ 50 रुपियाँ केजीसम्म पनि यो सुठो झर्छ। त्यतिखेर चाहिँ यो बेसारको पाउडरमा कसरी समायोजन गर्ने भन्ने विषयमा चाहिँ यहाँ समितिका साथीहरूले त्यसलाई चाहिँ एउटा केही बनाएर चाहिँ भोलिको दिनमा स्थिर रूपमा यसको बजारलाई चाहिँ लानु सक्ने खालको एउटा बनाउनु पर्छ यसको नीति कार्यक्रम, र ताकि त्यसले चाहिँ भोलि गएर एउटा स्थायी रूपमा चाहिँ बजारको मूल्य स्थापित गरोस्। त्यसले गर्दाखेरि यो चाहिँ के व्यवसायमा पनि सकारात्मक रूपमा चाहिँ त्यसको चाहिँ उपलब्धि हुन्छ भन्ने मैले सोचेको छु। त्यसले गर्दाखेरि यिनै कुराहरू म राख्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय धरान, जय विष्णु पादुका।
धन्यवाद अध्यक्षज्यू। उहाँले सान्दर्भिक भनाइहरू राखेर गइसक्यो। सेम दाजु शेरबहादुर लिम्बुज्यूलाई पनि यो सम्मान पत्र हजुरलाई नै, सुरेन लिम्बुज्यूलाई नै लिइदिनु म हार्दिक अनुरोध गर्दछु।
जग्गा उही हो, दुवैजनाको नाममा जग्गा भएकोले गर्दाखेरि उहाँहरू दुवैजनाको नाम दिएका छौँ। त्यसै गरी हाम्रा एकजना युवा व्यक्तित्व, युवा व्यवसायी, धरान बक्सिङ क्लबका अध्यक्ष, गौरा स्टिल फ्याक्ट्रीका प्रोप्राइटर दीपक राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। दीपक राईज्यूले स्टिल फर्निचर 2 सेट करिब 1,50,000को मूल्यको हामीलाई सो सम्मान निशुल्क रूपमा प्रदान गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्मान पत्र लेखेको म यहाँ वाचन गर्न चाहन्छु। माया धराने बेसार उद्योग सञ्चालक समिति, धरान 20, विष्णु पादुका, सुनसरी। सम्मान पत्र श्री दीपक राईज्यू, अध्यक्ष, धरान बक्सिङ क्लब, प्रोप्राइटर, गौरा स्टिल टेक इन्डस्ट्री, जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वडा नम्बर 20मा माया धराने बेसार उद्योग सञ्चालनका लागि तपाईँले आवश्यक पर्ने सामग्री अन्तर्गत रु 1,50,000 बराबरको आल्मुनियम टेबल 2 थान प्रदान गरी उल्लेखनीय सहयोग गर्नुभएकोमा हामी तपाईँप्रति हार्दिक आभार प्रकट गर्दछौँ। तपाईँको यस सहयोगले समुदायमा उद्यमशीलता, आत्मनिर्भरता अभिवृद्धि गर्न उल्लेखनीय योगदान पुर्याउनु भएकोमा हामी सम्पूर्ण माया धराने बेसार उद्योग सञ्चालक समिति परिवार तपाईँप्रति गहिरो सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख, धरान नगरपालिका। अध्यक्ष प्रसाद राई, सचिव ओम कुमार राई, माया धराने बेसार उद्योग समिति। ल, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो कार्यक्रम अब अन्त अन्ततिर।
सबैजनालाई म भन्न चाहन्छु, माफ गर्नु होला, अलिक रुखो छु होइन, के गर्ने, मेयरै यस्तो छान्नु हो, त्यसले गर्दा फ्याक्ट्री पनि बनेको छ होइन। वनले मुद्दा लगाइदियो, वनले मुद्दा लगाएर स्टे अर्डर जारी गराइसकेपछि होइन हामीले यहाँनिर बेसारको फ्याक्ट्री खोल्यौँ। पहिला त्यो तल्लो खोल्न खोजेको, तर मुद्दा र विभिन्न खालको चाहिँ के अरे अब्जेक्सन्स आइसकेपछि हामी यहाँनिर आयौँ र यहाँ आएर हामीलाई चाहिँ नि साथ दिनुभयो यहाँको स्थानीय ओम सर लगायत चाहिँ वडा अध्यक्षज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँनिर चाहिँ नि यो जग्गालाई भोगचास गर्नुहुने अघि भर्खर हामीले सम्मान गरेका थियौँ, उहाँहरूले हामीले सहयोग गर्नुभयो र हामीले यहाँनिर चाहिँ त्यो माया धराने साबुन बनाउन नपाएको रिसले माया धराने बेसार उद्योग खोलेको, रिसले भन्दाखेरि इखले भनौँ न है। सङ्घर्ष र सफलता, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना देख्नु ठुलो कुरो होइन, सपनालाई साकार बनाउनका लागि, सफलतामा परिणत गर्नका लागि हामीले सङ्कल्प लिन जरुरी छ, अठोट गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी छ है। र त्यो जबरजस्तीका साथ सङ्घर्ष गर्नु जरुरी छ, त्यस पछाडि मात्रै हामीले सफलता मिल्छ। यो हेर्दाखेरि हामीले धरान माया धराने चाहिँ नि बेसार है यसो हेऱ्यौँ, रमाइलो लाग्यो, बोल्यौँ, तर यसको पछाडि धेरै लामो तपाईँको चाहिँ नि सङ्घर्षको कथा छ। सबैले ध्यान दिनु होला, कुरा बुझ्नु जरुरी छ, कुरा नबुझिकन हिँड्नु हुँदैन है। मेरो बारम्बारको रट्टान्तै छ, म रटिरहन्छु, भनिरहन्छु। साबुन माया धराने खोलौँ भनेर हामी अगाडि बढ्यौँ। साबुनको उद्योग सञ्चालन गर्नका लागि होइन हामीले चाहिँ नदी उकास जग्गामा हामीले चाहिँ त्यहाँनिर बनमारा फाँडेर बनाउन खोज्यौँ। तर त्यसो हुँदाखेरि त्यहाँनिर अब्जेक्सन भयो। धरान 20 देवी गाउँ जहाँनिर अहिले साबुन फ्याक्ट्री हामीले निर्माण गरेका छौँ, त्यहाँदेखि तलतिर। त्यस पछाडि हामीले त्यहाँदेखि मासतिर त्यो अहिले जहाँनिर हामीले साबुन फ्याक्ट्रीको चाहिँ नि होइन, एकछिन नबाँड्नु होला, एकछिन खाजा नबाँड्नु होला प्लिज।
है। यो खाजा कतिखेर खाने भन्ने पनि थाहा हुन्न हामीलाई, अनि है रेला हुन्छ क्या। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, माफ गर्नु होला, अलिक रुखो छु होइन, के गर्ने, मेयरै यस्तो छान्नुभयो, त्यसले गर्दा फ्याक्ट्री पनि बनेको छ होइन। वनले मुद्दा लगाइदियो, वनले मुद्दा लगाएर स्टे अर्डर जारी गराइसकेपछि होइन हामीले यहाँनिर बेसारको फ्याक्ट्री खोल्यौँ। पहिला त्यो तल्लो खोल्न खोजेको, तर मुद्दा र विभिन्न खालको चाहिँ के अरे अब्जेक्सन्स आइसकेपछि हामी यहाँनिर आयौँ र यहाँ आएर हामीलाई चाहिँ नि साथ दिनुभयो यहाँको स्थानीय ओम सर लगायत चाहिँ वडा अध्यक्षज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँनिर चाहिँ नि यो जग्गालाई भोगचास गर्नुहुने अघि भर्खर हामीले सम्मान गरेका थियौँ, उहाँहरूले हामीले सहयोग शुद्ध तरिकाले हामीले चाहिँ यसलाई प्रशोधन गरेर प्याकेजिङ गर्छौँ र यसको एक्सपायरेसन डेटहरू पनि फुड टेक्नोलोजीका चाहिँ विज्ञहरूको सल्लाह अनुसार राखेर यसलाई हामीले चाहिँ बिक्री वितरण गर्नुपर्छ। यो धरानको एउटा कोसेलीको रूपमा रहेको छ, पहिलो कोसेली। भोलिको दिनमा इन्टरनेसनल ब्रान्ड बन्न सकोस् यो, त्यहाँसम्म सोच्नुपर्छ मान्छेले, छोटो सोचले हुँदैन है। त्यसले गर्दाखेरि त्यहाँसम्म बनाउनका लागि हामीले क्रमशः यसका विभिन्न मेसिनहरूलाई आधुनिकीकरण गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू बिस्तारै बिस्तारै थप्दै थप्दै पनि जानुपर्ने हुन्छ र भोलिको दिनमा माया धराने बेसार चाहिँ एउटा औषधिको रूपमा पनि प्रयोग होस् भन्ने शुभेच्छा र त्यो उद्देश्य र लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने सल्लाह म दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् होइन, सबै कुरा भनेर साध्य छैन। तपाईँ हामी श्रम गर्ने मान्छे, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रम पेटको लागि गर्ने हो, श्रमदान देशको लागि गर्ने। सबैजनालाई म चाहिँ नि श्रमदान अभियानमा जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी अल्छी भएर हुँदैन, अत्यन्तै धेरै काम गर्नुपर्छ। काम हामीले गरेकै छैनौँ, पसिना बगेकै छैन होइन। त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु, हामीले श्रम गरेनौँ भने उत्पादन हुँदैन, उत्पादन भएन भने उद्योग खुल्दैन, उद्योग खुल्दैन भने समृद्धि आउँदैन, रोजगारी हुँदैन। सधैँभरि हामी विदेश किन जानु परिरहेछ होइन। यहाँनिर आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कोही न कोही परिवारका मान्छे विदेशमा अहिले काम गरिराख्नु भएको छ। किन गरिराख्नु परेको त भन्दाखेरि हामी कहिले पनि श्रमतर्फ लागेनौँ, उत्पादनतर्फ लागेनौँ होइन, स्वावलम्बनतर्फ लागेनौँ, स्वाभिमानी र पराधीन तपाईँको चाहिँ नि होइन, स्वाभिमानी र स्वाधीन बन्नतर्फ हामी लागेनौँ। त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ नि अरूमाथि डिपेन्ड हुने पराधीन अर्थतन्त्र भएको कारणले हामीले दुःख पाएका छौँ। यस्ता सानै भए पनि, ठुलै भए पनि, जत्रै भए पनि, जस्तै भए पनि उद्योगहरू खुल्न जरुरी छ। हामी खोल्नेछौँ, थुप्रै थुप्रै उद्योगहरू हामीले खोलेर अगाडि बढ्न सकौँ। म धरान उपमहानगरपालिकाको अहिलेको टिम साथै अब आगामी टिमहरूलाई पनि भनौँ न, त्यो पनि म चाहिँ सल्लाह पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अब थुप्रै हाम्रो आन्तरिक असहमति भन्दा पनि लोकतान्त्रिक अभ्यास भन्छु म है। लोकतान्त्रिक अभ्यासमा बहस हुन्छ, बहस हुँदाखेरि असहमतिहरू पनि देखा पर्न सक्छन्, तर सम्पूर्ण कुराहरू हुँदा हुँदै पनि हामी एक टिम हो। धराने जनताले हामीलाई एउटा टिममा बाँधेको छ। हामी विभिन्न दलबाट आए तापनि, विभिन्न विचारधाराबाट आए तापनि हामी एउटा टिम हो। त्यो टिमको कप्तानको रूपमा म रहेको छु। म यहाँहरू सम्पूर्णलाई सहयोगको लागि अनुरोध गर्न चाहन्छु। हामीले अब बजेट बनाउनतर्फ हामी लाग्नुपर्छ है। बजेट विभिन्न तरिकाले चाहिँ नि अब विभिन्न कारणले गर्दाखेरि अब यहाँ सबै कुरा बखान्न म चाहन्न। ढिलो भयो, बजेट ढिलो हुनु भनेको विकास ढिलो हुनु हो, धरान ढिलो जानु हो। त्यसले गर्दाखेरि बजेट बनाउनेतर्फ चाहिँ नि हामी अब केन्द्रित हुनेछौँ। म यहाँहरू सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु। अब यहाँको चाहिँ विकासका कुराहरू गर्दाखेरि मैले यो पुलको लागि पनि थुप्रैचोटि नमस्ते गरेँ, अझै गरिरहन्छु होइन। यो पुलको लागि हाम्रो चाहिँ नि सङ्घीय प्रतिनिधि माननीय अशोक कुमार राईज्यू, उहाँलाई पनि सम्झन चाहन्छौँ हामी। उहाँ मार्फत, उहाँसँगै, उहाँ बिना पनि भौतिक पूर्वाधार विकास मन्त्रालय, सिंहदरबार काठमाडौँ, साथै मुख्यमन्त्री उतैनै कार्यालय होइन मा चाहिँ नि यहाँ प्रदेश सरकारकोमा पनि हामी गएका छौँ र यहाँनिर पुलको पनि हामीले चाहिँ नि माग गरेका छौँ।
र यहाँनिर त्यो के भन्छ अरे यसको अध्ययन भएर, इन्जिनियरिङ अध्ययन भएर त्यो सिमेन्टको के के जति गाड्दो रहेछन् होइन, ती कुराहरू चाहिँ भएको छ, तर बजेट परेको छैन अझै पनि होइन। म यहाँहरूलाई भन्न चाहन्छु यो कुरामा हाम्रो माग निरन्तर रहि नै रहेको छ र हामीले जस्तै उहाँहरूले पनि अब माग धेरै छ, सम्बोधन गर्नुपर्ने ठाउँहरू थुप्रै भएको कारणले गर्दा होला उहाँहरूले सक्नु भएको छैन। म फेरि पनि विनम्रताका साथ त्यो पनि स्मरण गराउन चाहन्छु मिडिया मार्फत। यो कोका खोलाको यो चाहिँ नि यहाँनिर पक्की पुल नहुँदाखेरि अवस्थामा यहाँनिर बाढी आउँदाखेरि यताको मान्छे यतै उताको मान्छे उतै हुनु परेको छ। धरान उपमहानगरपालिकाको 20 नम्बर वडा यो, यहाँबाट यसो जाँदाखेरि चाहिँ 5 मिनटमा 10 मिनटमा राम्रो बाटो बनेको खण्डमा धरानको डाउन टाउन होइन मुख्य बजार हामी पुग्छौँ। त्यस्तो ठाउँमा एउटा पुल बनेको छैन। त्यो पुल नबनेको कारणले गर्दाखेरि यहाँ बाढी पहिरो आएको बेला कोही मान्छे यहाँ बिराम भयो भने यताको यतै होइन अकालमा मर्नुपर्ने स्थिति, उताको उतै हुने खालको स्थिति भएको कारणले गर्दाखेरि यहाँनिर पुल बनाउनुपर्छ भन्ने कुरामा पनि हामी सचेत छौँ है। अब धरान उपमहानगरपालिकाले ठुल्ठुलो त्यो पुलहरू बनाउन नसक्ने भएको कारणले, हुन त सक्नु त सक्छ, नसक्ने त होइन, तर त्यही एउटै मात्रै पुल बनाएर पनि भएन। वर्षभरि चलाउने बजेट सबैतिर होइन, सबैतिर चाहिँ नि हामीले एकनासले तपाईँको विकेन्द्रीकृत नीतिद्वारा चाहिँ नि हामीले के अरे वितरण गर्नै पर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले आशा गरिरहेका छौँ। मलाई चाहिँ नि लाग्छ चाँडै नै त्यो पनि हुनेछ। फेरि पनि हामी स्मरण गराउनेछौँ। बाटोघाटोको स्थिति यहाँनिर होइन बिजोग छ भन्ने स्थिति मैले बुझिराखेको छु। आज मात्रै पनि यता मासतिर कहाँनिर खैरेतिर बाटो पुरिएको कारणले गर्दाखेरि हाम्रो डोजर पठाएका छौँ। त्यो डोजरको खोइ केले पो त्यो चक्का अघि केले हान्यो अरे भनेर ट्र्याक्टरले चक्का बोकेर जाँदैछ, बनेर आएपछि खुल्छ है। र यो इलाकामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो नलागोस् कि होइन मेयर चाहिँ कहिले हाम्रो गाउँ आउँदैन, खालि भानुचोकमा बसिरहेको छ, उतै बसिरहेको छ भन्ने खालको पनि नलागोस्। कहिले कहिले त्यो खालको आक्रोशहरू पनि व्यक्त भइराखेको नजिकैको भाइहरूले भनिराखेको मैले सुनिरहेको छु है। हामी सबैतिर हेरिरहेका छौँ, तर मेनली अफिसमा बस्ने काम हाम्रो हुन्छ, त्यसले गर्दाखेरि अफिसमा हामी बसिरहेका हुन्छौँ। तर यसो होइन कि अफिसमा बसिरहेको कारणले यता चाहिँ बिर्स्यो भन्ने कुरा होइन। म यहाँहरूलाई स्मरण गरौँ, धरान उपमहानगरपालिकाको सम्पूर्ण कार्यक्रमहरू।
माया धराने बेसार उद्घाटन कार्यक्रम समारोहमा हामीले खाजा चाहिँ यो रोटी गुन्द्रुक होइन, दम आलुदम पाएको छौँ होइन। मैले रोटी खानै पाएको छैन। So I'm going to start to eat roti.
ल
जे होस्, खाजा चाहिँ स्पेसल स्पेसल पाइन्छ।
ठिक छ त, ठिक छैन होइन दाइ?
एकदम ठिक छ बाप।
रोटी अनि के छ हौ?
रोटी के अरे गुन्द्रुक अनि आलुदम।
गुन्द्रुक आलुदम। ल
तिमी खाऊ भनेको मानेनौ?
नखाने दाइ म। ल आजको हाम्रो यो माया धराने बेसार उद्योग उद्घाटन कार्यक्रम चाहिँ समापन भइसकेको छ। त्यहाँ तल चाहिँ हाम्रो
यहाँ माया धराने बेसार हालेको रहेछ क्या।
हो र, ए त्यही युज गरेको हो।
किन पहेँलो ज्यादा छ भनेको त?
ल यही उत्पादन भएको बेसार चाहिँ यही तरकारीमा चाहिँ युज गरेको रहेछ है भन्ने कुरो आयो होइन त। यहाँ
हो, स्पेसल्ली त्यो रहेछ। लगभग आज एकदम उत्साहका साथ उद्घाटन भएको छ। यो जस्तै निरन्तरता पाउनुपर्छ भन्ने लाग्छ। देश विदेशमा चाहिँ नि यसको डिमान्ड बढ्नुपर्छ।
स्थानीय उत्पादन होइन, धरानको उत्पादन
हामी धरानभन्दा बाहिर जाँदा कोसेली बोक्ने ट्याक्कै भयो क्या। स्पेसल्ली
बोकेर लानु सहज पो धरानको कोसेली भनेर अब चाहिँ।
मात्र 400 रुपियाँ
कति हुँदो रहेछ त्यो केजी?
आधा केजीको प्याकेट।
आधा केजी, एक केजीको 800 पऱ्यो त्यसो।
800 पर।
ए प्याकेजिङ चाहिँ कति आधा केजीको छ? ओके छ त्यसो भए।
प्याकेजिङ भएको के अरे डेटदेखि 1 वर्षसम्म चाहिँ युज गरिसक्नुपर्ने हुन्छ फेरि।
हो र, एक वर्ष।
बेस्ट बिफोर 12 मन्थ्स भनेर कि।
एक वर्षभित्र भएन भने त्यो एक्सपायरीमा काउन्ट हुन्छ सायद।
के छ भन्दा यसको यो अर्को कुरो नि, यो आएछ नि, यसको बेसारको जुन चाहिँ यो उद्योगको आएछ नि, आए यो उद्योगबाट यो बेसार जुन वितरण हुन्छ, बजारीकरण भएपछिको आय चाहिँ कसले बेहोर्ने हो, यो चाहिँ कसले हेर्ने हो भन्ने कुरो? समितिले।
समितिले प्लस नगरपालिकाले होला सायद।
ए हो, नगरकै आयको रूपमा हुने हो यो।
नगरकै आएको
भयो त्यसो भए।
जस्तै ओसो पार्कको पार्कहरू छ नि माथि संस्कृति पार्कमा, त्यस्तै हुन्छ
हजुर। ए
जस्तो लाग्छ। किनभने नगर कार्यपालिकाले नै पारित गरेर खोलेको हो नि त, नगरको मातहतमै रहन्छ।
नगरको आयको रूपमा चाहिँ हुने रहेछ यो भन्ने कुरा बुझ्यो होइन त?
आय व्ययको लेखाजोखा चाहिँ सञ्चालक समितिले हेर्छ।
सञ्चालक समितिले हेर्छ।
हामी यही माया धरानेको बेसार उद्घाटन भइसकिसकेपछि हाम्रो धराने काका पनि आइसक्नु। ल दाजु ल बाई बाई, ल बाई बाई जिजु, bye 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 bye, good night.
Good night, good night, night.
ल बोप्ताङ जाउँ है, बोप्ताङ
Boptang डाँडा जानुपर्छ दाइ। भोप्ताङ कहिले जानु? हामीलाई लाने भोलि शनिबार जाउँ। हो
बोप्ताङमा मात्रै लगेर जान्छ कि बोप्ताङ?
भोलि शनिबार, भोलि ल कन्फर्म है दाइ। शनिबार जाने, शनिबार।
ल ल सबैजनालाई बाई बाई है, बाई बाई। ल अहिले हामी फर्किसक्यौँ। अहिले अगाडिपट्टि हाम्रो दिपेश भाइले राइड गर्दै हुनुहुन्छ भने मैले पछाडि छु। र अलिकति रोटी खाएपछि सास आयो क्या, बोल्न पनि सकिएन सकिएन जस्तो भयो। गाडीलाई अलिक गाह्रो हुने भयो रोटी खाएपछि। सो
गाडीलाई नि रोटी खुवाउनु पर्थ्यो।
गाडीले अलिक नखाने, गाडीले अलिक रोटी त नखाने रहेछ क्या भाइ।
दाइ
सो यसले पिठो खान्छ नि भाइ।
के खाँदो रहेछ हौ यसले? ए रक्सी खान्छ यसले?
अनि आजको कार्यक्रम एकदम भव्य भयो, व्यवस्थित तरिकाले औपचारिक ढङ्गबाट भइरहेछ र जुन कार्यक्रममा चाहिँ जो झन्डै झन्डै कमेडी कमेडी खालको कुराहरू पनि भयो
के
होइन। एउटा त माइकमा क्या, यस्तो माइकमा त एउटा सानो राख्छ नि माइक, त्यो उयोहरूले ट्याक्क एकजना साथीले राख्नु आएको थियो, मेयर क्या बिच्किदिएर क्या,
ए अँ अँ किन बिस्किनु भएको त चाहिँ?
खोइ त बोल्दाखेरि चलायो भन्ने हिसाबले होला, अनि त्यो भएको थियो त्यहाँनिर।
ए
यसो साथीहरूले मोबाइल पक्रेर लाइभ गर्नु लाउँछन् र क्या, यो दुइटै हात हुन्छ नि त, बाई बाई ल बाई बाई ल, अनि दुइटै ऊ हुन्छ क्या, यस्तो थाक्ने यस्तो थाक्ने।
अँ
बाफ्रे। सो मलाई फोन आइसकिसकेको छ। अहिले हामी फेरि फर्किने क्रम जारी छ। फर्किँदै गर्दाखेरि यही कोका कोला हो, कोका खाने मान्छेहरू चर्चामा छ। र अहिले यो कोका कोला कटेर हामी फेरि विष्णु पादुका भन्ज्याङ निस्किनु लाग्छ। भन्ज्याङ निस्किसकेपछि मात्रै हामी धरानको लागि ओह्रालो झर्छौँ है।
गाडीले पो नताल्ला भन्ने डर लाग्यो होला।
हजुर जान्छ होइन, म अस्ति अलरेडी आइसकेको छु। हामी यसरी मेरो पछाडिको सिनहरू पनि यसरी छ सट्ट, हामी यसरी देखाउँछौँ पछाडिको सिनहरू। यो माथि चाहिँ पौडी खेल्दै जान्छ,
जग्गा त राम्रै दान दिएको रहेछ त हौ। 7 कट्ठा भनेको त
7 कट्ठा। अनि 7 कट्ठा भनेको त not a joke हो नि भाइ, झन् आधा बिघा हो नि।
सानो हो। कस्तो रहेछ अहिले यो?
खोइ यो ओइलेरी होला सायद, कि अब यतातिरको त ओइलेरी त नहुनु पर्ने होइन, नम्बरी हुनुपर्ने हो।
अहिले हो कि कस्तो?
नम्बरी जग्गाहरूमा चाहिँ नि ओइलेरी हुँदैन होला।
गाडीले पनि खायो क्या हो रोटी, गाडीले पनि रोटी आलुदम खायो क्या हो, त्यस्तो खानु त
हो र ए अघि त तल त तातिएको थियो होला र भाइ, कम तानेको क्या। र अब हामी 20 नम्बर निस्किन्छौँ। ल let's watch कुवा साथीहरूले है, हेर्दै गर्नु होला। र अब हामीले के गर्ने अब यस्तै हो, घरिघरि मुड के मुडहरू के अरे, के बोल्नु आँटेको के देखिन्छ के भइदिन्छ, अन्त के बोल्नु आँटेको थियो के देख्यो के भइदियो है।
नै देखिन्छ
भनेपछि अब अहिले हामी टक्क भन्ज्याङमा लु हाम्रो जग्गा दाता उहीँ हुनुहुन्छ, ट्याक्क प्रमाणपत्र बोकेर निस्किनु रहेछ। दामी चिरे चरा कराए जस्तो कराउनु क्या, बाप कला हो नि कला। हामी सिधै ओह्रालो झरौँ भाइ, तल त्यहाँ नबसौँ, तल अलिक वाइफाई पनि पाउँछ क्या। यो भन्ज्याङ हो, यो बेसार फ्याक्ट्रीबाट भन्ज्याङसम्म निस्किसकेका छौँ र यहाँ पनि ओत्रिँदै हुनुहुन्छ। र हामी चाहिँ सिधै तल जान्छौँ। तल गइसकिसकेपछि तल एकछिन रहन्छौँ।
आजको हाम्रो बेसार फ्याक्ट्री भ्रमण, त्यहाँनिर केही भिडियोहरू खिचिएको छ, तर यहाँ अर्कोमा गर्दै हुन्छ। मोबाइलको चार्जिङ लगभग लगभग सकिन लागेको छ। अर्को फोनमा फेरि अर्को आएको हुन्छ, गाह्रो छ मलाई। र आजको भ्लग म यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। Keep watching and keep supporting. म पनि हान्छु भ्लग। यो।